नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू तपाईँहरू सामु। अनि म चाहिँ अहिले दिउँसो भए पनि यहाँनिर फुल, सयपत्री फुल हेर्नु त साथीहरू, कस्तो राम्रो छ। सयपत्री फुल रोप्नुको लागि चाहिँ म बारीतिर झर्दैछु साथीहरू। अनि मेरो बारी चाहिँ कस्तो छ भने सक्नुहुन्छ, मेरो बारीको हालत यस्तो हालत छ। अनि म चाहिँ यो घाँस सबै उखालेर यहाँनिर फुल चाहिँ रोपिराखेर जानुपर्ने छ साथीहरू। हालत हे खराब यस्तो भइरहेको छ। यो के हो, यो पुरा ढाकिराखेको छ। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ त? सन्चै हुनुहुन्छ होला सबैजना, सन्चै रहनुहोला भन्ने आशा राख्दै यो भिडियो लिएर आएको छु साथीहरू। हेरिदिनु चाहिँ नबिर्सिनु होला है त। फेरि गर्मीले हैरान बनाइराखेको अवस्था छ। अब चाहिँ म काम गर्नुतिर लाग्नु पर्ला। पानी आएको आएकै छ नि त साथीहरू, पानी आएको आएकै पनि फेरि घाम लाग्यो भने गर्मीले बसी नसक्नु खालको घाम लाग्छ कि साथीहरू यहाँ। यो घाँस कति आएको, झार उखाल्दा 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 दुईचोटि मैले मकै गोडिसकेपछि पनि दुईचोटि चाहिँ यो झारै मात्र उखालिसकिसकेँ साथीहरू। सकिएन। यो उखालेर चाहिँ यहाँ ट्याक्कसँगले सयपत्री फुल रोपेर पछि तिहारलाई आफूलाई किन्नु नपरोस् न, होइन, किन्नु नपरोस्, आफ्नो बाउमाइतीहरूलाई लगाइदिनु, आफूले किनेर खोजेर हिँड्नु नपरोस् भन्ने आफ्नो चाहिँ मान्यता हो। त्यही भएर मैले फुल घर वरिपरि पनि रोपेको छु रोप्नु त, त्यही पनि यता पनि रोपिराख्नु पऱ्यो अलिअलि भयो भने। यो मकैले गर्दाखेरि हुने चाहिँ हो कि होइन। मकै एक खालको खाइसकिसकेँ पाकेर, एक खालको यत्रो यत्रो हुँदैछ साथीहरू, एक खालको ऊ पर छ मेरो पर। अस्ति गोडेको भिडियो पनि हेर्नुभयो होला, त्यतिको छ। भोलि खानु ठिक्क भइरहेको छ त्यो चाहिँ। यो चाहिँ अब भर्खरै जुङ्गादारी आइरहेको छ। यस्तै छ है साथीहरू, मेरो दैनिकी चाहिँ मेरो यसरी नै चल्छ। यताउता घरमै काम गरौँ होइन, आफै गरौँ, आफै रमायो बसो, यस्तै छ जिन्दगानी। ल हेर्नु है साथीहरू, कति मैले गोडेछु। उतादेखि गोड्दै लगेर परसम्म पुऱ्याएँ। फुल पनि मैले चाहिँ रोप्नु थालेँ साथीहरू। यति त रोपिसकिसकेको छु, तर के गर्नु गाइज, मान्छेले खाएर सकिसक्यो, त्यही पनि के गर्नु गाइज, यहाँ भिडियो गरिदिने मान्छे पनि छैन। यसो गर्नु पर्यो अब। हेर्नु न कति किचिक किचिक चाहिँ छ भने नि बारी, यति मात्रै छ अब चाहिँ, धेरै छैन बिरुवा। दुःख छ है साथी, दुःख। मकैबारीभित्र रोप्दैछु, कतिको हुन्छ हुनु चाहिँ कोसिस चाहिँ जारी छ है मेरो। ट्याक्कसँगले लु मैले चाहिँ सकेँ साथीहरू, मैले चाहिँ रोपिसकिसकेँ। अब चाहिँ फटाफट फटाफट गरेर म घर जान्छु। अनि घर गएर चाहिँ म फेरि साबुनलाई पनि रोप्नु सघाउनु पर्ने। म चाहिँ कुखुरालाई घाँस बोकेर निस्किँदैछु। साबुन फाँड्दै होला, कति फाँडिसक्यो, साबुन सघाउँछु यता। हेर्दै गर्नु होला है त हाम्रो भिडियो। मेरो अस्तितिर बेच्नु लाग्थ्यो, अहिले यस्तो भएर लानै छोडेको मैले। यो साह्रै मसिनो मुन्टा त के बेच्नु भन्ने जस्तो लागेर नि। त्यो काम सकेर चाहिँ अब सायबुङको सुरु। सायबुङले एक्लै यत्रो गरिसकेछ, अलिअलि म पनि सहयोग गरे जस्तो चाहिँ गर्नु पऱ्यो। सक्नु आँटिसकेछ एक्लैले कि। मेरो कुखुरालाई चाहिँ गाउँतिर चाहिँ सुँगुरा सोतर लाइन्छ, सहरतिर चाहिँ कुखुरालाई सोतर। झाँस पनि अलिअलि मात्रै आए पो त नि हौ, छ्या। सजिलो त त्यही हुन्छ नि है। कहाँ चाहिँ पुग्यो अर्को चाहिँ हैन? अचम्म लोधर पो त हरायो कि के मेरो कच्ची। थाल्यो हामी चाहिँ। मुसा मारेको पऱ्यो कि खोइ के परेर लिँदै लिएन नि।
सायबुङको माइती फुच्ने फुल यहाँ म रोप्नु सक्दैछु। पैसा चाहिँ बराबरी बाँड्नु पर्ने छ पछाडि। पैसा माइतीहरूले दिएको चाहिँ बराबरी। म चाहिँ यहाँ रोप्दैछु भित्तातिर। फाँड्दा फाँड्दा अहिलेसम्म झ्यासझुस। फुल रोपेर नि सकाइयो, तर हाम्रो चाहिँ बिउले चाहिँ यति मात्रै पुग्यो। अब बाँकी रहेको यति ठाउँ चाहिँ फेरि पछाडि ल्याउनु पर्ने भयो। कचिया कहाँ छोडियो नि? तिमीले लगाऊ, मैले त लगेँ होला हौ लग्नु त। बानी त खतम त छ त। काम गरेको हो नि त, पसिना त आउनु परेन त। अब चाहिँ यो मकै टिपेर लगेर जाउँ। यही डोको बाटो भरे म डोको लिएर आउँछु।